नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्यूजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। सुदूरपश्चिम प्रदेश मातहतका कार्यालयमा काम गर्दा देखिएका समस्या 7 दिनभित्र तयार पार्न मुख्यमन्त्री रावलको कर्मचारीलाई निर्देशन। जनताको सेवक भएर काम गर्ने रावलको भनाई। सुदूरपश्चिम प्रदेश सभाको सभामुख छान्न दलहरूलाई सकस, दलहरूकै आआफ्ना अडानका कारण सभामुख चयनमा ढिलाइ। पझाङकी मनिषा सपना पूरा गर्न कलाकारिता क्षेत्रमा सक्रिय, कलाकारिता क्षेत्रमा भविष्य खोज्दै। र धनगढीमा विद्यालय स्तरीय अन्डर 19 T20 little flower राष्ट्रिय क्रिकेट प्रतियोगिता सुरु हुँदै माघ 21 देखि फागुन 6 गतेसम्म प्रतियोगिता सञ्चालन हुने। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावलले प्रदेश सरकार मातहतका मन्त्रालय, आयोग, सचिवालयमा लगायतका कार्यालयमा कार्य सम्पादन गर्दा देखिएका समस्याबारे प्रतिवेदन तयार पार्न निर्देशन दिनुभएको छ। उहाँले बिहिबार साँझ पदभार ग्रहण गरे लगत्तै प्रदेश सरकार मातहतका कार्यालयहरूमा काम गर्दा देखिएका समस्याबारे 7 दिनभित्र प्रतिवेदन तयार पारेर आफू कहाँ ल्याउन कर्मचारीहरूलाई निर्देशन दिनुभएको हो।
र पहिलो चाहिँ अहिले पहिलो निर्णय, नीतिगत निर्णय हामी यहाँ गर्दैछौँ र यो नीतिगत निर्णयमा सुदूरपश्चिम प्रदेश सरकार मातहतका सबै मन्त्रालय, आयोग, सचिवालय, निकाय र मातहत कार्यालयहरूको कार्य सम्पादन प्रणालीलाई सरलीकरण र सुदृढीकरण गर्ने सम्बन्धमा नतिजामूलक कार्ययोजना तयार गरी यसलाई चाहिँ पेश गर्न म 7 दिनभित्र पेश गर्न यो प्रतिवेदन तयार गर्ने परियोजना मैले चाहिँ एउटा प्रदेश सरकारका प्रमुख सचिवको संयोजकत्वमा सबै मन्त्रालयका प्रदेश सचिव तथा सदस्य रहने गरी सुदूरपश्चिमको समग्र शासकीय सुधार योजना तर्जुमा कार्यदल गठन गर्न मैले निर्देशित गर्दछु।
उहाँले कार्य सम्पादनको प्रणालीलाई सहजीकरण सुदृढीकरण गर्नका लागि सो प्रतिवेदन तयार पार्न कर्मचारीलाई भन्नुभएको हो। उहाँले आफू र विस्तार भएको मन्त्रीमण्डलले जनताको सेवक भएर काम गर्ने पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
भन्दा पहिले म जनताको सेवक बन्ने प्रतिबद्धता यहाँहरूको बीचमा दोहोऱ्याउन चाहन्छु। अहिले सानो मन्त्रीमण्डल हामी तीन सदस्यीय मन्त्रीमण्डल बनाएका छौँ र त्यो मन्त्रीमण्डल सहित चाहिँ त्याग, समर्पण र सेवाको भावलाई चाहिँ अङ्गीकार गरेर तपाईँहरूको माझमा चाहिँ हामी रहने प्रतिबद्धता दोहोऱ्याउन चाहन्छौँ।
सुदूरपश्चिम प्रदेश सभाको सभामुख छान्न दलहरूलाई सकस परिरहेको छ। दलहरूकै आआफ्ना अडानका कारण बिहिबारदेखि प्रदेशसभाबाट सभामुख चयन हुन सकेको छैन। सभामुखका लागि माओवादीका भीम भण्डारीको सम्भावना अहिलेसम्म बलियो देखिएको छ। सत्ता पक्षका दलहरूले कंग्रेसका कारण सभामुख छान्न अवरोध भइरहेको आरोप लगाएका छन्।
सुदूरपश्चिम प्रदेशको सभामुख छान्न हलो अड्किएपछि दलहरूले अहिलेको सत्ता गठबन्धन भत्काउन खोजिएको आरोप लगाएका छन्। प्रतिपक्षी दलले सभामुखको निर्वाचन गराउन नचाहेको सत्तारूढ दलहरूको आरोप छ।
अब यो जुन खालको यो वितण्डा मचिया छ अनि त्यसलाई चाहिँ उहाँले आफ्नो गर्ने काम कर्तव्य नगरिकन कुनै पनि दलको एउटा प्रभावमा परेर हैन यसलाई चाहिँ सार्ने अनि सारिसकेपछि माननीयहरूलाई विभिन्न किसिमले प्रभावमा पार्ने, मान्यहरूलाई प्रभावमा पारेर अनि यो जुन गठबन्धनलाई भत्काइसकेपछि अनि अर्को आफ्नो स्वार्थको चाहिँ खालको बन्छ भन्ने खालको यो सत्ता गठबन्धनलाई भत्काउने प्रयासमा चाहिँ उहाँको भूमिका देखिएको छ।
निर्वाचनपछि चुनिएर आएका सांसदहरूले पुस 15 गते शपथ लिएपछि 18 गते सुदूरपश्चिम प्रदेश सभाको दोस्रो कार्यकालको पहिलो बैठक बसेको थियो। कानुन अनुसार नेपाली काङ्ग्रेसबाट निर्वाचित ज्येष्ठ सदस्य मानबहादुर रावलको अध्यक्षतामा बसेको सो बैठकले पुस 28 गते सभामुख चयन गर्ने निर्णय गर्यो। संवैधानिक व्यवस्था अनुसार संसदको पहिलो बैठक बसेको 15 दिनभित्र सभामुख चयन गरिनुपर्ने हुन्छ। त्यसैले माघको 2 गतेभित्र सुदूरपश्चिम प्रदेशले सभाको सभामुख निर्वाचित भइसक्नुपर्नेछ।
पुस 27 गते निर्वाचन तालिका अनुसार प्रदेशसभाको अध्यक्षता गरिरहनुभएका ज्येष्ठ सदस्य मानबहादुर रावल र सत्ता पक्षले भागबण्डा गरेर माओवादीको भागमा परेकाले सोही दलका भीम भण्डारीले सभामुख पदका लागि मनोनयन दर्ता गर्नुभयो। पुस 28 गते दिउँसो 1 बजे सभामुख निर्वाचन हुने गरी सभाको बैठक डाकिएको थियो। त्यसअघि सभामुखको भूमिकामा रहनुभएका ज्येष्ठ सदस्य रावल नै उम्मेद्वार हुनुभएकाले उहाँ पछिका अर्का ज्येष्ठ सदस्यले सभा चलाउनु पर्ने भयो। तोकिएको भन्दा ढिला गरी बैठक चल्यो। बैठकमा प्रक्रिया पूरा गर्दा मुख्यमन्त्रीको शपथ ग्रहणको समय तोकिएको 4 बज्यो।
मान्य मुख्यमन्त्रीजीको शपथ ग्रहण कार्यक्रम अहिले 4 बजे आयोजना गरिएकोले सदन 1 घण्टाका लागि स्थगित गरिदिनु हुन हार्दिक अनुरोध भएकोले 1 घण्टाको लागि हाउस स्थगित गरिएको घोषणा गर्दछु।
शपथ ग्रहणका लागि केही बेर प्रदेशसभाको बैठक स्थगित भयो र 1 घण्टापछि फेरि बस्यो। बैठकमा माओवादीका भीम भण्डारी सुदूरपश्चिमको सभामुख हुन चाहिने बहुमत पुर्याएर प्रदेशसभाको बैठक बसेको थियो। तर सत्तापक्षकै एकजना सांसदको मत बदर भएपछि सभामुख चयन गर्न आवश्यक 27 मत पुगेन। भण्डारीको पक्षमा 26 र विपक्षमा 23 मत पर्यो। त्यसदिन एकजना सांसदको मत बदर भएको थियो। यसदिन सत्तापक्षका दुईजना सांसद पनि उपस्थित भइदिनु भएन।
हुन्छ भन्ने पक्षमा 26 मत, हुन्न भन्ने पक्षमा 23 मत, अर्को मान्यको दस्तखत महलमा दस्तखत भएको 1 मत बदर। मतदानमा सहभागी नभएका जम्मा 2। मान्य प्रदेश सभा सदस्य श्री भीमबहादुर भण्डारीलाई सभामुख पदमा निर्वाचन गरियोस् भन्ने प्रस्तावको पक्षमा 26 मत परेको र उक्त संख्या प्रदेश सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत नभएकोले मान्य भीमबहादुर भण्डारीलाई सभामुख पदबाट निर्वाचित गरियोस् भन्ने भनी मान्य जानकी एयर बमले राख्नुभएको प्रस्ताव तत्काल कायम रहेको सदस्य संख्याको बहुमत पुग्न नसकेको हुँदा अस्वीकृत भएको घोषणा गर्दछु। आजको बैठकको कारवाही यही समाप्त हुन्छ। अर्को बैठक मिति 2079 साल पुस 29 गते शुक्रबार बिहान 11 बजे बस्ने भएकोले उक्त समयसम्मको लागि बैठक स्थगित भएको घोषणा गर्दछु।
तर अहिलेसम्म बैठक नै बस्न सकेको छैन।
सचिवालयभित्र संसदीय सचिवालयका कर्मचारीहरूले चाहिँ अब यो कानुनी मिलाउनु पर्ने या के के भनेर त्यहाँ अल्झाइरहेको छ।
अब हामीले चाहिँ हामी पनि कुरिरहेकै छौँ होइन। वास्तवमा अब यो भलो अड्काउने काम चाहिँ ठिक होइन। स्पष्ट रूपमा चाहिँ कानुनले भने बमोजिम चाहिँ सभामुखको निर्वाचन मार्फत सभामुख बनाइनुपर्छ र हामीले पाउनुपर्छ सभामुख भन्नेमा हाम्रो विचार हो। हामी त्यसमै अडिग हो।
सत्तारूढ दलका सांसदहरूले नेपाली कंग्रेसका ज्येष्ठ सदस्यले सभाको अध्यक्षता गरिरहनु भएकाले बैठक बस्ने वातावरण नमिलाएको आरोप लगाउनु भएको छ।
अहिले यो संसदको चेयर गरेर राख्नुभएको जुन ज्येष्ठ सदस्यज्यू हुनुहुन्छ, जुन सभामुखको भूमिकामा अहिले हुनुहुन्छ, उहाँहरूको कारण हो। र हामीलाई के विश्वास छ भने नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी सधैँभरि डेमोक्रेसीको वकालत गरिरहने र आज चाहिँ यो प्रक्रियाबाट विमुख हुँदैन र एउटा चाहिँ यो प्रक्रियाबाट भागेर आफूलाई लोकतान्त्रिक पार्टी होइन भन्ने प्रमाणित गर्दैन भन्नेमा हामी विश्वस्त छौँ।
अहिले सुदूरपश्चिम प्रदेशसभाको बैठक अर्को सूचना जारी नभएसम्मका लागि स्थगित भएको छ। प्रदेशसभा सचिवालयले एक सूचना जारी गर्दै बैठक स्थगित भएको जानकारी गराएको छ। सचिवालयका कर्मचारी स्रोतका अनुसार बैठक बस्न सचिवालयले सबै तयारी गरे पनि दलहरूकै अडानका कारणले बैठक बस्न नसकेको भनिएको छ। काङ्ग्रेसले सभामुखको निर्वाचन प्रक्रिया नै फेरि सुरुबाट गर्नुपर्ने अडान लिएको छ। काङ्ग्रेस र एकीकृत समाजवादीले माघ 2 गतेसम्म बैठक स्थगित गर्नुपर्ने पनि भनिरहेका छन् भने सत्तारूढ दलहरू अहिले नै सभामुखको निर्वाचन गरिनुपर्ने भनिरहेका छन्। Nikhil Acharya, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
बझाङकी मनिषा सिंह सपना पूरा गर्न कलाकारिता क्षेत्रमा सक्रिय हुनुहुन्छ। सानैदेखिको कलाकारमा रुचि राख्ने उहाँ यो क्षेत्रमा भविष्य खोज्दै लागिरहनु भएको छ। बझाङबाट तारा नामक नृत्य प्रतियोगिताको उपाधि जितेपछि उहाँले कलाकारिता क्षेत्रमा प्रवेश गर्नुभएको थियो। अहिले उहाँलाई मेला महोत्सवसँगै म्युजिक भिडियोमा अभिनय तथा नृत्यका लागि अवसरहरू आउन थालेका छन्।
म समथिङ 2 क्लास पढ्दाखेरिसम्म मलाई त्यस्तो केही इन्ट्रेस्टै थिएन डान्समा जान्छु भनेर। जब स्कुलमा डान्स कम्पोज हुन्छ नि त्यतिखेर म्यामले अचानक बोलायो कि, अनि पछि जब डान्स गर्न आँटेँ नि अलि आफूले लाग्यो कि होइन, अनि सबले तारिफ गर्न लागे, अनि आफूले लाग्यो कि म डान्स गर्न सक्ने रहेछु भनेर। अनि त्यसपछि म अनि डान्स कम्पिटिसन, अब बोर्डिङ स्कुलमा डान्स कम्पिटिसन हुँदा अब आजकलको जस्तो पैसा त प्राइज हुँदैन थियो होइन, त्यही कपी पेन्सिल नै प्राइज हुन्थ्यो। र त्यही अब कपी पेन्सिल पाउनको लागि पनि डान्स कम्पिटिसनमा जान्थेँ। बोर्डिङ स्कुल पढ्दाखेरि मेरो पापा नै त्यहाँ भाइस प्रिन्सिपल हुनुहुन्थ्यो कि, अनि प्रिन्सिपल हुनुहुन्थ्यो। अनि पछि अब त्यति केयर चाहिँ गर्ने होइन, अब आफ्नो छोराछोरी केयर गर्नुपर्छ यताउति हुन्छ नि त, अनि त्यति केयर गर्नु हुँदैन थियो। अनि अब जब डान्स मैले त्यो डान्स ऊ गरेँ, अगाडि बढेर आएको थिएँ नि बोर्डिङ स्कुलमै नै कि, अनि मेरो पापा अब त्यति अब अलरेडी सपोर्टेड छैन भनेपछि होइन, अब म डान्स गर्दाखेरि मेरो डान्स नहेर्ने कि लुक्ने कि होइन। भन्नाले यो चाहिँ आफ्नो फ्यामिली प्रब्लम हो होइन। अब प्रब्लम अब सबको हुन्छ होइन, प्रब्लम नहुने कसैको हुने, एक एक प्रब्लम सबको हुन्छ होइन। अनि किनभने आफ्नो म उनको सन्तान भएर पनि उनी मेरो सपोर्टमा भएनन् कि, किनभने खै अब अरूको यसको छोराछोरीले यस्तो गर्यो, उसको छोराछोरीले यस्तो गर्यो भनेर हामीलाई टर्चर गर्ने होइन। जब हामीले गरे नि उनलाई टर्चर हुने कि, हामीले केही राम्रो प्रगति गर्दै रह्यो भने उनलाई टर्चर हुने होइन। खै अब कतिखेर त लाग्छ होइन मेरो बाउ नै होइन जस्तो लाग्छ कि होइन, खै अब दुश्मनको जस्तो व्यवहार गर्ने होइन। अब पहिला मम्मी भन्दा नि पापालाई नै बेटर लाग्थ्यो, माया गर्थेँ होइन। जब पापाले हामीलाई समथिङ 2 इयर्स जति हामीलाई छोडेर इन्डिया जानुभयो, जो सम्पर्कमै नआउनु भयो कि, खै अब खै उनलाई लाग्छ हामीले टर्चर गरेछ, हामीलाई लाग्छ उनले टर्चर गरेको छ कि होइन। अनि इन्डिया गएर अलि सम्पर्कै नआउनु भयो होइन। अनि पछि खै अब कुन कन्डिसनमा अचानक आउनु भएन, हामीलाई थाहा थिएन, हामीलाई खबरै गरेन। जो हाम्रो घर रिटर्न भइरहेको छैन, हामीलाई खबरै गरेन होइन। अनि घर रिटर्न हुँदाखेरि अब मम्मीले त अब नराख्ने, एक्सेप्ट नगर्ने, हामीसँग नआउनु यताउति पनि भनेको थियो होइन। तर खै अब मैले मम्मीलाई धेरै मनाएँ होइन, जस्तै भनेपछि होइन मैले मम्मीलाई भनेँ कि पापालाई पनि सम्झाएँ, मम्मीलाई पनि छैन। पछि सरहरू प्रिन्सिपल सरदेखि सब सर मलाई अति अति भने मनिषा भने सानोतिनो प्रोग्राम आएपछि मनिषाका म लुक्थेँ कि, अनि पहिला अलि लाज लाग्थ्यो नि त होइन, म लुक्थेँ होइन। सरहरू खोजी खोजेर पनि मलाई स्टेजमा ल्याएर नि, मेरो जुनसुकै घरको गेटअप भए पनि त्यो आएर स्टेजमा मैले डान्स गरिहाल्नु के, अनि त्यति माया गर्थेँ। अनि पछि समथिङ 6 क्लास I mean 6 क्लाससम्म बोर्डिङ स्कुल पढेर अनि साथमा चाहिँ म सरकारी स्कुलमा गएँ। सरकारी स्कुलमा अब समथिङ 12 क्लाससम्म थियो, अनि अब त्यसमा भ्यालुएबल पनि थिएन होइन। अनि बिस्तारै बिस्तारै त्यहाँ पनि डान्स गर्दा म आफूतर्फबाट कम्पोज गराउनेसम्म पुगेँ कि कम्पोज। अनि स्कुलमा पनि सरहरू प्रिन्सिपल सर पनि अब मलाई नै खोज्न लागे, जो मनिषा कम्पोज गर्नसम्म पुगी, मनिषालाई बोलाउनु कम्पोज गराइदिन्छ भनेर कि। अनि म 12 क्लास बोर्डिङ सरकारी स्कुलमा पनि त्यहाँ कम्पोज गराउनेसम्म पुगेँ कि। बजङतारा त्यो डान्स कम्पिटिसन थियो होइन, जिल्ला जिल्लामा सिलेक्ट गरेर एकै ठाउँ फाइनलमा गर्ने। अनि त्यहाँ सबैले उतिखेर इन्ट्रेस्ट थिएन, म सक्दैन भने मैले हार खाइसकेको थिएँ, किनभने जिल्ला जिल्लाबाट सिलेक्ट गरेर लिएर आउने, अनि अब हार त खानै पऱ्यो होइन। अनि डर भएको थियो कि। अनि पछि मेरो मम्मीले पनि भन्छ कि होइन अब तँ सक्दिनस् भनेर। अब त्यहाँ फर्म भर्नुको लागि नाम लेखाउनुको सिर्फ 100 रुपियाँ थियो। अनि त्यो 100 रुपियाँ त्यो मम्मीले दिएन कि मलाई 100 रुपियाँ त्यो फर्म लेख्नको लागि। अनि मैले एउटा मामालाई चिनेको थिएँ, मामा पढ्नुहुन्थ्यो, उहाँले थोरै मेरो डान्स ऊ देख्नु भएको थियो अनि फ्रीमा नाम लेखिदियो कि। अनि राउन्ड 1, राउन्ड 2, राउन्ड 3सम्म थियो होइन। अनि पछि म सेकेन्डसम्म सिलेक्ट नै भएँ, अब पर्फेक्ट नै अब खतरा नै भनिरहेको थिएँ होइन। अनि पछि फाइनलमा पुगेपछि त्यहाँ चाहिँ मैले बजरङ्ग तारा भएर अनि त्यो प्राइज पनि जितेँ होइन। अनि त्यहाँपछि अब सबले अब यताउता अब जिल्ला जिल्लामा सिलेक्ट गरेँ, अब सबमा नाम आयो होइन।
अब न्युजमा नाम आयो, सबै नाम आएर अनि अब त्योभन्दा अगाडि बढाउनै चाहियो भने जस्तो अब घरबाट सपोर्ट त खासै कोही छैन, अब सिर्फ मम्मी नै छ होइन। अनि मम्मीले चाहिँ अब सपोर्ट गर्नु, धेरै फुल्ली सपोर्ट त होइन, अब सानोतिनो सपोर्ट गर्नुभयो होइन। अनि सपोर्ट गरेपछि अब म यताउता प्रोग्राममा मलाई इन्भाइट हुन लाग्यो होइन, अब यताउता आइज तिमी बझाङ तारा यताउता भनेर सानोतिनो प्रोग्राममा अब त्यति डिमान्ड राख्नेसम्म त पुगेको थिएन होइन। अब सानोतिनो प्रोग्राममा म जान लागेँ, अब आफ्नो पकेट खर्चसम्म मलाई पुर्याउनु लागेँ, म पुर्याउनु लागेँ। अनि जब मैले 10 फाइनल भएछ कि अनि यहाँ धनगढी आएँ। म सानो सानो प्रोग्राममा जाँदा जाँदा अहिले महोत्सवमा पनि डान्स गर्नेसम्म पुगिसकेँ होइन। अनि अब मलाई अनि अब सानोतिनो भिडियो पनि गरिरहेको छु। अब चर्चित भन्दा पनि अब कोही कोहीले चिनिहाल्छन्, अब त्यति पर्फेक्टली त्यस्तो खतरा चर्चित त अब त्यता त्यतिसम्म पनि पुगेको छैन होइन। अब चिन्न त चिनिहाल्छन्, अब प्रोग्राममा कुनै महोत्सवमा गएपछि होइन, अब ऊ मनिषा पनि डान्स गर्ने आएकी रहेछ भन्ने पनि अब त्यतिसम्म चिनिहाल्छन्, अब त्यही नै प्राउड फिल गर्छु। बझाङ हुँदाखेरि कम सिकेँ होइन, त्यस्तो ऊ पनि थिएन, अब ग्राउन्ड ऊ पनि थिएन, वातावरण पनि थिएन होइन, त्यस्तो गर्नुपर्छ अगाडि बढ्नुपर्छ भने होइन। अब त्यहाँ भनेपछि अब ट्यालेन्टहरू सबै गाउँ सब छन्, धेरै छन् गाउँघरमा सबै ट्यालेन्टहरू छन्, जो तिनीहरूले सपोर्ट नपाएर तल तल डाउन भइरहेछन् होइन। त्यस्तै त्योमा म पनि पर्थेँ कि होइन। म्युजिक भिडियोहरू भन्दा पनि इन्ट्रेस्टेड बढी प्रोग्राममा महोत्सवमा जाने बहुत इन्ट्रेस्ट लाग्छ, खै आफूलाई डान्स ऊ गर्ने मन लाग्छ होइन। अनि म्युजिक भिडियोहरू भन्दा पनि मलाई प्रोग्राममा जाने, मतलब सानो प्रोग्राम भए पनि होइन अब जान मन लागिहाल्छ कि होइन। अनि भिडियो अल समथिङ त्यही धेरै त भएन। अब म आएको अब यहाँ धनगढीमा आएको 1 वर्ष कम्प्लिट भयो होइन, अब यो क्षेत्रमा लाग्यो त्योभन्दा कम नै भयो होइन, समथिङ त्यही 16-17 भिडियो गएको छ। पहिला मलाई यो लाग्थ्यो इन्ट्रेस्टेड हो होइन, मलाई यो इन्ट्रेस्ट छ यो गर्नुपर्छ भन्ने लाग्छ। अब त मेरो यो एम भइसक्यो कि यो एम नै हो, यो गर्नुपर्छ भन्ने जस्तो भइसक्यो। अब छोड्न त छोड्दैन, खुसी नै छु, मतलब खुसी पनि छु, आफूले चाहेको इच्छा गरिरह हुन्छु होइन, आफूले डान्स गर्न पाए हुन्थ्यो भनेर जो लागेको थियो डान्स गरिपाएको छु होइन, आफ्नो सब काम पनि चलिरहेछ, पकेट पनि चलिरहेछ, अब खुसी छु।
कञ्चनपुरमा खैरो हिरोइन सहित एकजना पक्राउ पर्नु भएको छ। जिल्लाको बेलौरी नगरपालिका वडा नम्बर 1 फटैयाबाट अवैध लागु औषध खैरो हिरोइन सहित 31 वर्षीय वासुदेव राणा पक्राउ पर्नु भएको हो। करिब 11 ग्राम 760 मिलिग्राम लागु औषध सहित पुनर्वास नगरपालिका वडा नम्बर 8 कंकड़का राणालाई बिहिबार राति प्रहरीले पक्राउ गरेको जनाइएको छ। कञ्चनपुरको कृष्णपुर नगरपालिकाले नागरिकसँग मेयर कार्यक्रमको सुरुवात गरेको छ। एक कार्यक्रमका बीच बिहिबार नगरपालिकाको सभाकक्षमा नगर प्रमुख हेमराज ओझाले उक्त कार्यक्रमको शुभारम्भ गर्नुभएको हो। नागरिकसँग मेयर कार्यक्रमको पहिलो चरणमा कृष्णपुर नगरपालिकाका प्रत्येक नागरिकको स्वास्थ्य चित्र प्रोफाइल बनाउने उद्देश्यका साथ स्वास्थ्य कर्मीको टोली 9वटै वडाका नागरिकहरूको घर आँगनमा गएका छन्। उनीहरूले निशुल्क रक्तचाप जाँच, दीर्घरोगहरू, महिलाको आङ खस्ने समस्या, मृगौला रोगहरू, मृगौलाको प्रत्यारोपण, क्यान्सर, मुटुरोग, दम, अपाङ्गता, sickle cell anaemia, thalassemia, chronic liver disease, मस्तिष्क घात, मानसिक रोग लगायत नसर्ने रोगको विवरण सङ्कलन गरिने नगर प्रमुख ओझाले जानकारी दिनुभयो। त्यसपछि दोस्रो चरणमा आवश्यकता अनुसार स्वास्थ्य शिविर सञ्चालनमा ल्याइने र थप स्वास्थ्य सम्बन्धी कार्यक्रम अगाडि बढाइने नगर प्रमुख ओझाले बताउनु भएको छ। कञ्चनपुरको बर्मदेवबाट दार्चुलाको तिङ्कर जोड्ने महाकाली लोकमार्गको काम प्रक्रियागत उल्झनले सुस्त भएको छ। नेपाल, भारत र चीनसँगको त्रिदेशीय नाका तिङ्करसम्म व्यापार विस्तारका लागि अघि बढाइएको महाकाली लोकमार्ग निर्माणका लागि वन क्षेत्रमा पर्ने रूख कटानी लगायत प्रक्रियामै उल्झिँदा आयोजना सुरु भएको एक दशक बित्दा समेत हालसम्म 0 पोइन्टको ट्र्याक पनि खुलाइएको छैन। राष्ट्रिय प्राथमिकताको आयोजना भए पनि पर्याप्त बजेट र वन क्षेत्रमा पर्ने रूख कटानी समयमै हुन नसक्दा सन्तोषजनक रूपमा काम हुन नसकेको हो। विक्रमसम्म 2066 देखि सुरु भएको करिडोर 12 वर्ष बितिसक्दा 30 किलोमिटर सडकमा कालोपत्रे मात्रै भएको छ। कञ्चनपुरको बर्मदेवबाट डडेलधुरा, बैतडी र दार्चुलाको तिङ्करसम्म सडक खुलाउने उक्त योजना अन्तर्गत 400 13 किलोमिटर सडक निर्माण गरिनेमा 334 किलोमिटर सडक महाकाली लोकमार्ग आयोजना कार्य र 72 किलोमिटर सडक नेपाली सेनाले निर्माण गरिरहेको महाकाली लोकमार्ग दार्चुला तिङ्कर सडक आयोजनाका प्रमुख लक्ष्मण दत्त जोशीले सो सडकको काम अहिलेसम्म सुस्त गतिमा गइरहेको बताउनु भएको छ। उहाँले लोकमार्गको कञ्चनपुर, डडेलधुरा र बैतडीमा ट्र्याक खोल्ने काम भइरहेको पनि जानकारी गराउनु भएको छ। धनगढीमा अन्डर 19 विद्यालय स्तरीय little flower premier league T20 राष्ट्रिय क्रिकेट प्रतियोगिता सुरु हुने भएको छ। आयोजक little flower sports and event र लिटल फ्लावर हाई बोर्डिङ स्कुलले शुक्रबार पत्रकार सम्मेलन गर्दै माघ 21 देखि फागुन 6 गतेसम्म उक्त प्रतियोगिता सञ्चालनका लागि सबै तयारी पूरा भएको जानकारी गराएको छ।
यो सातौं संस्करणमा 10वटा विद्यालयको सहभागिता रहन्छ। ती विद्यालयहरूमध्ये दुईवटा समूह विभाजन गरिन्छ र समूह विभाजन अन्तर्गत एउटा समूहमा 5वटा विद्यालय हुन्छन् र एउटा टिमले 4वटा गेम खेल्न पाउँछ। यो वर्षको फरक भनेको यो वर्ष हामीले फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा प्रतियोगिता गर्दैछौँ र प्रत्येक टिमले 4जना 19 वर्ष मुनिका खेलाडी समावेश गर्न पाउँछन्। विजेताले 2,51,151 प्रथम पुरस्कार पाउँछ भने उपविजेताले 1,25,525 पुरस्कार पाउँछ र प्रतियोगिताको उत्कृष्ट खेलाडीले 20,000, बेस्ट बलर र ब्याट्सम्यानले जनै 10-10 हजार पुरस्कार पाउँछन् भने प्रत्येक खेलको प्लेयर अफ the म्याचले नगद 2,000 पुरस्कार पाउँछन्। यो संस्करण अब हामीले विगतका संस्करणहरूबाट धेरै कुराहरू सिक्दै अगाडि बढिरहेको हुनाले परिष्कृत हुन्छ हिजोको संस्करणभन्दा।
यिनै खबरहरूसँगै हामी सुदूरपश्चिम न्यूजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिम प्रदेश मातहतका कार्यालयमा काम गर्दा देखिएका समस्या 7 दिनभित्र तयार पार्न मुख्यमन्त्री रावलको कर्मचारीलाई निर्देशन। जनताको सेवक भएर काम गर्ने रावलको भनाई। सुदूरपश्चिम प्रदेश सभाको सभामुख छान्न दलहरूलाई सकस, दलहरूकै आआफ्ना अडानका कारण सभामुख चयनमा ढिलाइ। पझाङकी मनिषा सपना पूरा गर्न कलाकारिता क्षेत्रमा सक्रिय, कलाकारिता क्षेत्रमा भविष्य खोज्दै। र धनगढीमा विद्यालय स्तरीय अन्डर 19 T20 little flower राष्ट्रिय क्रिकेट प्रतियोगिता सुरु हुँदै माघ 21 देखि फागुन 6 गतेसम्म प्रतियोगिता सञ्चालन हुने। हौस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।